The Fab Show brought to you by Study Abroad Partner Alpha Beta. Hospitality Partner Bajeko Sekuwa. Furniture Partner Rhino Land.
नमस्कार, द फ्याब सोमा हार्दिक स्वागत गर्न चाहन्छु। यो फ्याब सोको अर्को एउटा श्रृङ्खलामा म सृजना जोशी महर्जन, त्यस्तै गरी समीर दीक्षित हामी दुईजना उपस्थित भएका छौँ भने आजको यो फ्याब सोमा थुप्रै कुराहरू छन्। त्योभन्दा पहिला आउनुहोस् समीरलाई स्वागत गरौँ। समीर, गुड मर्निङ, नमस्कार, Welcome back.
मलाई स्वागत गर्दा तिमीलाई पनि स्वागत छ सृजना, के छ? Thank you. America गएर आइयो। अमेरिकाको अब अहिले अमेरिका धेरै हल्ला खल्ला चर्चा परिचर्चा भए तापनि घुमेर आउँदाको रमाइलो बेग्लै। गइयो, 2 हप्ता भनेर गएको, 18 दिन बिताएर आइयो। त्यहाँ पनि हेर न, मलाई सेयर गरौँ मलाई।
भन न।
मैले हाम्रो डोमेस्टिक एयरलाइनका टाइटामा यो भएन ऊ भएन भन्छु र भनी पनि रहन्छु र हामीले भनी पनि रहनुपर्छ। तर हाम्रो तुलनामा अमेरिकाको डोमेस्टिक एयरलाइनको हालत त गए गुज्रेकै रहेछ र मैले त देखेँ। एउटा एयरलाइनको प्लेन ग्राउन्डिङले गर्दा मेरो अन्तर्राष्ट्रिय भ्रमण नै को रिटर्न फ्लाइटै स्वाहा। मैले 4-3 दिन एक्स्ट्रा गर्नु पऱ्यो, अमेरिका बस्नु पऱ्यो, 3 दिन एक्स्ट्रा जुन म नेपाल फर्किनु पर्ने, किनभने एउटा फ्लाइटको ग्राउन्डिङले गर्दा न जिम्मेवारी लिन्छन्, जे कुरा पैसा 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 पैसा।
हो, त्यही भनेको हामीहरू चाहिँ कस्तो भन्दाखेरि कम्प्लेन गर्नमा एकदमै माहिर होइन, हामी धेरै कम्प्लेन गर्न रुचाउँछौँ, किनभने हामी कुवाको भ्यागुता जस्तो कुवामा मात्र बस्छौँ कि कुवाभन्दा बाहिर के भइरहेछ भन्ने कुरा थाहा नै हामी पाउन कोसिस गर्दैनौँ।
हो
र बेला बेलामा यसरी गइसकेपछि, बेला बेलामा नयाँ मान्छेसँग भेटघाट भइसकेपछि मात्रै हामीलाई थाहा हुन्छ कि के कस्तो भइरहेछ भनेर। समीर, तिमीले पनि धेरै कम्प्लेन गर्थ्यौ हेर होइन, त्यो कुरामा यहाँले पनि
हो, अलिक गर्छु, गर्नै पर्छ नि। होइन, कम्प्लेन कस्तो भने सुधार्नलाई आह्वान गर्ने हो नि,
सुधारको लागि हो, सुधारको लागि हो। समटाइम होइन, कहिलेकाहीँ अलिकता क्वाइट बस्दिँदाखेरि पनि कति चिजहरू चाहिँ सजिलो हुन्छ के।
तर बन्दैन कुरा। चुप क्वाइट बन्दै फेरि कुरा बन्दैन। अब के अरे, बनाउनुको लागि पनि भन्दै नै पऱ्यो, बोल्नै पऱ्यो। तर मेरो भनाइको मतलब चाहिँ नि हो, नेपालमा धेरै कुरा गडबड छन्, त्यो छन् र बनाउनु पर्छ। हामी किन होइन, हामी अरू देशभन्दा राम्रो हुनु किन सक्दैनौँ भने कि अरू देशको बिगार छैन, हामी किन बिगार्नु, हामी बनाउँ। तर अरू देश अमेरिका जस्तो राज्यमा पनि समस्या रहेछ कि।
सो हामीले चाहिँ यस्तो हो, तिमीले भनेको चाहिँ हामीले अमेरिका भनेपछि एकदम पर्फेक्ट र पर्फेक्सनको कुराहरू गर्थ्यौँ होइन, तर त्यहाँ पनि हाम्रो नेपालमा जस्तो समस्या रहेछ भनेपछि हामी नेपाल पनि अमेरिकाको तुलनामा रहेछौँ र त्यही पेरिफेरीमा रहेछौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ होइन।
ओ हो,
र अब जल्दो बल्दो कुराकानी गर्ने हो भनेर अमेरिकाको कुराकानी हामीले गरिहाल्यौँ।
गरौँ गरौँ गरौँ।
तिम्रो भ्रमण राम्रै भयो होला, रमाइलो भयो होला, के के गर्यो त्यो थोरै भन, अनि हामी जल्दो बल्दोमा जान्छौँ।
अँ हुन्छ हुन्छ। अब आज बिजुलीकै कुरा छ हामीसँग होइन। होइन, रमाइलो भयो। अमेरिकामा रमाइलो हुन्छ अरे, ठुलो देश छ। अब 14-15 दिनमा कति नै हेर्न सकिन्छ र।
हो हो हो,
म एउटा कामको लागि, विशेष काम पारिवारिक कामको लागि गएको होइन। छोरीको ग्रेजुएसन थियो, कङ्ग्रेचुलेसन्स उसलाई, लबानालाई होइन, thank you.
congratulations, congratulations to the parents also.
त्यति गरेर आयो, parents also and her also होइन, फ्यामिली। त्यो गरेर जस रमाइलो छ अमेरिका। अभियसली अहिले जान गाह्रो छ, धेरै कुरा छ होइन, तर गइयो, घुमियो, आइयो।
हो हो,
जान आउन टाइम लाग्छ। त्यो 25-30 घन्टाको थकाइ आफ्नै ठाउँमा चाहिँ। म हिजो मात्र ल्यान्ड गरेँ, आज अझै थकाइ त लाग्छ।
तर तिम्रो त एनर्जी त मान्नुपर्छ र होइन।
हिजो अफिस पनि गएँ म आउन साथ, ल्यान्ड गर्न साथ, ल्यान्ड गर्न साथ घरमा गएर नुहाइधुवाइ गरेर, बिहान ल्यान्ड गरेँ, नुहाइधुवाइ गरेर अफिस पनि गइसकेँ म।
अफिस पनि गयो, my God. अह अह अह, ओहो ओहो,
गएर साइक्लिङ पनि गरेँ हिजो। एनिवेज, सुन न, अब कुरा गर्नु परेको कुरामा thank you Srijana, thank you for यो बेस्ट विसेस होइन। अब अलिकति बिजुलीको कुराहरू न,
बिजुलीको ए ओके।
बिजुलीको कुराहरू, बिजुली बत्ती, फेरि हाम्रो बिजुली अर्थकै कुरा आउँछ होइन। बिजुली बत्ती, अब आज एउटा कुरा राम्रोबाट सुरु गरौँ।
अह
प्राधिकरणले सार्वजनिक नोटिस जारी नै गरेको छ नि, यस्तो चाहिँ अब बिजुली आज अवरुद्ध हुन्छ देशभरि अथवा काठमाडौँभरि भनेर उसले अनाउन्स गर्दछ कि हामीलाई पुरै तयारी चाहिँ हुने भयो। र काठमाडौँमा करिब र ललितपुर गरिकन उपत्यकामा कति 4 घन्टा जति बत्ती जान्छ अरे, कति कति 100 स्थानमा।
हजुर, 4 घन्टा जति बत्ती जाने भएको छ होइन, झन्डै 100वटा स्थानहरूमा 4 घन्टा जति बत्ती जाने भएको छ। र बत्ती जानुको कारण चाहिँ के त, बत्ती जाने किन त भन्दाखेरि त्यहाँ मेन्टेनेन्सको कुरा चलिरहेछ होइन। सो मेन्टेनेन्स कुरा बेला बखतमा चल्नु जरुरी नै छ। र आज यानि कि ज्येष्ठको 23 गते शनिबारको दिन काठमाडौँ र ललितपुरका झन्डै 100वटा स्थानहरूमा 4 घन्टा चाहिँ विद्युतीय आपूर्ति अवरुद्ध हुने भएको छ। र शिवचाटार र टेकु सबस्टेसन अन्तर्गत कुलेश्वर, किर्तिपुर, रत्नपार्क, पुलचोक वितरण केन्द्रका 9वटा स्थानहरूमा यो प्रभाव पर्नेछन् भनेर भनिएको छ हैन। यस अन्तर्गत कुलेश्वरमा जम्माजम्मी 53 र त्यस्तै सबस्टेसन र रत्नपार्कमा 20, पुलचोकमा 14 र किर्तिपुरका 11 ठाउँहरूमा चाहिँ आपूर्ति रोकिनेछ भनेर चाहिँ यो चाहिँ सूचना जारी गरेको छ।
सबस्टेसन होला, सबस्टेसन होला, ठिक छ, त्यो प्रब्लम छैन कि हो, मर्मत गर्नै पर्छ, सम्भार गर्नै पर्छ, त्यसमा समस्या छैन होइन। तर पहिले पहिले के हुन्थ्यो, पूर्व तयारी हुँदैन थियो, पूर्व सूचना आउँदैन थियो, झ्याप्पो बत्ती गयो, किन गयो, कसरी गयो, कता गयो थाहा थिएन। अब यसपालि हामीलाई थाहा छ ल, अब आज कति 10 बजीदेखि भने हो, 10 बजीदेखि 2 बजीसम्म लगभग।
10 बजेदेखि भने।
अब तपाईँको ठाउँमा बत्ती छैन भने तपाईँ के बुझ्नुहोस् भन्दाखेरि चाहिँ नि यो मर्मत सम्भारको काममा चाहिँ नि पूर्व सूचना जारी गरे अनुसार नै भयो भने भनेको छु। गुड, thank you प्राधिकरणलाई धन्यवाद। र यस्तै कुरा अरूले पनि भन्नु, पानी मेलम्चीको पानी आएन भने किन आएन, अथवा कुनै दिन आउँदैन भने किन आउँदैन पहिले नै थाहा होस्, प्लेन कुनै उड्दैन भने निजीले पहिले नै भन्नु कि किन ढिलो हुन्छ भनेर होइन, विभिन्न कुराहरू होस् क्या, तर तयारी होस्।
सो अब केही समय अगाडिदेखि बत्ती झ्यापझ्याप जाने गरिरहेको त हामीले पनि महसुस गरिरहेका हौँ भने यो चाहिँ मेन्टेनेन्सको कारणले गर्दाखेरि गएको भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ होइन। र आजको दिन, आज यानि कि शनिबारको दिन 10 बजेदेखि 2 बजीसम्म 4 घन्टाको लागि विभिन्न ठाउँहरूमा बत्तीको आपूर्ति बन्द हुनेछ। यस अर्थमा अलिकति केयरफुल हुनु, अलिकति त्यही अनुसार आफ्नो जीवनलाई चलाउनु भनेर भन्न चाहन्छौँ होइन। र सूचना पाउनु र दिनु राम्रो चिज हो र सूचना कारणले गर्दाखेरि नै हामी यहाँसम्म पुगेका छौँ होइन। र अब अहिलेको पछिल्लो फेजहरूमा के पनि मैले महसुस गरिरहेको छु भने विभिन्न इन्टरनेटको यो सेवा प्रदान जसले गरिरहनु भएको छ उहाँहरूको पनि सेवा चाहिँ अवरुद्ध हुने भएको छ बेला बेलामा होइन। उहाँले हुन त मेसेजको माध्यमबाट र इमेलको माध्यमबाट उहाँले जानकारी दिनुहुन्छ होइन। तर कतिपय समयमा जानकारी दिनै नभ्याउने, तारहरू काट्ने लगायत विभिन्न अरू कारणले गर्दाखेरि जानकारी दिनै नभ्याउने कारणले गर्दाखेरि पनि यस्ता इन्टरनेटका सेवाहरू अवरुद्ध भइरहेको हामीले पाइरहेका छौँ। र हामीलाई फेरि अनइन्टरप्टेड सबै चिजहरू चाहिन्छ होइन, बिजुली पानीदेखि लिएर हामीलाई यो सबै चिजहरू चाहिँ हावा जस्तो नै चाहिन्छ कि इन्टरप्सन हुनु हुँदैन हामीलाई होइन। सो अलिकति इन्टरप्सन हुने बित्तिकै हाम्रो लाइफस्टाइल यस्तो भइसकेको छ, हामीलाई बानी यस्तो परिसकेको छ कि ती सबै चिजहरू चाहिँ हुनुपर्छ, पाउनुपर्छ भनेर हामीलाई अनकम्फर्टेबल हुने गर्छ। र यस अर्थमा मेन्टल्ली पनि अलिकति आफूलाई अलिकति अपडेटेड राख्नु पनि जरुरी छ जस्तो लाग्यो मलाई।
जरुरी छ। र धन्यवाद, त्यो सूचना एकदम ठिक हो र सूचना हामीलाई दिनुहोस् कि जे हुन्छ सूचना दिनुहोस्, हामी त्यही अनुसार तयारी गर्छौँ। गडबड हुनसक्छ, त्यसमा समस्या छैन, तर खबर गर्ने गरौँ भन्दै अब अर्को सूचनाको कुरा गर्दाखेरि अहिले अब नेता नेतृत्वहरूको कुरा आइरहेछ र अहिले हालसालै रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्वमा रहनुभएको सभापति रवि लामिछाने इन्डिया जानुभएको थियो र जुन किसिमको समाचारहरू आइरहेको छ, जुन किसिमले हामीले देखिन पाएका छौँ, भारतीय नेतृत्व बीजेपी मात्र होइन, भारतीय जनता पार्टी मात्र होइन, प्रधानमन्त्री तहबाट पनि र इन्डियाको गभर्मेन्ट तहबाट पनि एकदम त्यो जुन रिस्पेक्ट देखाइएको छ त्यो अभूतपूर्व नै लाग्यो हामीलाई। र हामीले हेर्दाखेरि चाहिँ न्युजमा हेर्दाखेरि पनि भनौँ न नरेन्द्र मोदी प्रधानमन्त्री जसले अरूलाई भेट दिनलाई त्यसो अलि अलमल गर्नुहुन्छ, नेतृत्वलाई दिएको देख्दा, रविजीलाई जुन सपोर्ट गरेको देख्दा, समर्थन गरेको जस्तो भान आउँछ। त्यो हो कि होइन हामीलाई थाहा छैन, तर अहिले जुन बाहिर हेर्दा चाहिँ नि एकदमै विदेश मन्त्री लगायतको जुन मिटिङहरू भएको छ त्यो चाहिँ नि मैले चाहिँ त्यसलाई एकदम सकारात्मक रूपमा हेरेको छु। आशा छ त्यसबाट केही चाहिँ नि राम्रो सुधार होला। भारत नेपालको नाता किन्तु महत्त्वपूर्ण छ, भारत नेपालको नाता राम्रो हुनु एकदमै महत्त्वपूर्ण छ देशको लागि।
अफकोर्स होइन। अब भनिन्छ नि के त भन्दाखेरि अब या यो सान्दर्भिक होला नहोला र पनि एउटा नेपाली उखान के छ भन्दाखेरि टाढाको देउता भन्दा नजिकको भूत चाहिँ जाति हुन्छ अरे होइन। सो यस अर्थमा हामीले पनि आफ्नो छरछिमेकसँग राम्रो खाले सम्बन्ध राखिरहनु जरुरी छ होइन। र पछिल्लो पटक हिजै मात्र उहाँ फर्किनु भएको छ, 5 दिनको भारत भ्रमणबाट फर्किनु भयो। जुन भारत भ्रमणमा उहाँले गर्नुभएका वाद संवादहरूको कुराहरू पनि आए, उहाँले कुन कुन विषयमा कुराकानी भए भन्ने खाले पत्रकारहरूले जुन क्वेसन्सहरू गर्नुभयो, उहाँको क्वेसनको आन्सर मैले लाइभ हेरेको थिएँ होइन। सो आन्सरमा चाहिँ समृद्धिका कुराहरू गरिरहेका छन्, सम्बन्धका कुराहरू पनि भइरहेको छ भने यो समृद्धि र सम्बन्ध अबको यो जुन यो जल्दो बल्दो पार्टीको रूपमा एउटा स्ट्रङ्गेस्ट पार्टीको रूपमा रासोपा अगाडि आएको छ होइन, त्यो रासोपाले त्यसलाई चाहिँ एड्रेस गरेर अगाडि बढ्छ भन्ने कुरामा चाहिँ हामी एकदमै धेरै पोजिटिभ भएका छौँ होइन। र छरछिमेकले पनि हामीलाई एउटा सम्मान, एउटा आदर दिएको छ। हुन त यस्तो खाले सम्मान र आदर योभन्दा पहिला अरू नेताहरूलाई पनि दिएको हो बेला बेलामा होइन, तर त्यो सम्मान र आदर दिइसकेपछि उहाँहरूले उठाउनुभएका ती फाइदाहरूको विषयमा पनि बेला बेलामा कुरा हुने गर्दछ र पछिल्लो पटकमा त्यो सम्बन्धको त्यो फाइदाको कुराहरू धेरैचोटि भएन।
त्यही त।
तर त्यस्ता खाले फाइदा चाहिँ यसपालि नउठाओस् र सम्बन्ध र समृद्धिको कुरालाई मात्रै अगाडि हामी बढाउँ।
हो हो,
हामी पनि कोही न कोही हौँ, हामी पनि हाम्रो आफ्नो अस्तित्वको बारेमा आफूले पनि बेला बेलामा भनिरहनु पर्ने रहेछ कि म पनि एक्जिस्ट गर्दो रहेछु, गर्छु है भनेर चाहिँ भनिरहनु पर्दो रहेछ।
राइट राइट, हो,
त्यो आवाजलाई उहाँहरूले त्यहाँसम्म पुर्याउनु हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
एब्सोल्युटली,
र आजै पनि अर्को विदेश मन्त्री पनि भ्रमण गर्दै हुनुहुन्छ होइन, त्यसबाट पनि फरेन मिनिस्टर पनि भ्रमण गर्दै हुनुहुन्छ क्यारे, त्यसबाट पनि अझै राम्रो खाले सङ्केतहरू आउँछ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ होइन।
हो हो हो,
एकपछि अर्को राम्रा चिजहरू भइरहेका छन् र हामीले अहिले तुरुन्तै केही भनिहाल्न सक्ने अवस्था पनि छैन, किनभने अपर्च्युनिटी भनेको सबैलाई दिनुपर्छ कि।
यस हजुर, होइन, एकदम ठिक हो। र यसलाई जस्ट यसलाई अब भन्नै पर्दा चाहिँ फरक के छ भन्दा, त्यसले भनेको कुरा म थप्न चाहेँ, फरक के छ भन्दाखेरि रविजीले नि के भन्नुभयो भने अरू चाहिँ आफ्नो राजनीतिक ढोका खोल्न जान्थे, हामी चाहिँ समृद्धिको ढोका खोल्न गयो भन्नुभएको छ, त्यो मलाई ठिक लाग्यो। र उहाँले त्यो राजनीतिक ढोका खोल्न जानुपर्ने कारणै छैन कि अब उहाँको राजनीतिक ढोका खोलिसक्यो कि अहिले राजसभा अहिले यति शक्तिशाली पोजिसनमा छ कि अब भारतसँग गएर ल मलाई मद्दत गर भन्नुपर्ने कारणै छैन। तर उसले के चाहिँ भन्न सक्छ हाम्रो नेपालको नेतृत्वले भन्दाखेरि अब हामीसँग शक्ति छ, हामीसँग टोली छ, हामीसँग भनौँ न उसमा के सदनमा पनि हाम्रो स्ट्रेन्थ छ, त्यसले गर्दा चाहिँ अब हामी चाहिँ काम गर्न सक्छौँ र ल भारत पनि ल हामीसँग काम गर्न आऊ, let's do it, let's do the work together भन्ने त्यो मेसेजिङ पहिले पहिले दिन सक्दैन थियो कि यो गभर्मेन्टले सक्छ, किन बहुमतको पनि असाध्यै शक्तिशाली गभर्मेन्ट छ अहिले, त्यसले गर्दा त्यो चाहिँ नि चलोस् भन्छु म।
सो यसबाट कस्तो पनि भयो भन्दाखेरि समीर, अब यो फ्रेस ब्रिज भयो नि त, नयाँ हावा भयो यो होइन। सो नयाँ हावा कतातिर बग्छ भन्ने कुरा तुरुन्त कसैले पनि अड्कलबाजी गर्न सक्दैन। सो यही समयमा नै हो हामीले हामी पनि छौँ भनेर भन्ने होइन। हामीले सधैँ भन्छौँ, हामीले नेपाली भएको कुरामा हामी सधैँ गर्व गर्छौँ होइन, तर कुरामा मात्र गर्व गरेर घरभित्र मात्र गर्व गरेर भएन कि आफू पछाडि पनि अलिकति लाउड हुनु जरुरी छ भन्ने कुराहरू चाहिँ हामीले बुझिसकेका छौँ। अहिले जो जस्तो पार्टीमा हुनुहुन्छ उहाँहरू अब सबैजना विज्ञ हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, त्यस्तै गरी अब एक्सपिरियन्स र एक्सपोजर पाएको व्यक्तित्व हुनुहुन्छ भने हामीले खोजेको के हो भन्ने कुरा उहाँहरूलाई पनि क्लियर भिजन र भर्सन छ क्या उहाँहरूको, सो that अब अगाडि बढ्दाखेरि ती चिजहरूलाई अगाडि राखेर अगाडि बढ्छ भन्ने कुरा चाहिँ हामी एकदमै विश्वस्त छौँ होइन।
र
र पोजिटिभ नोटमा अर्को के भन्नुपर्छ भन्दाखेरि सबैजनाले, not only हाम्रो छिमेकीहरू होइन, सबैजनाले आज नेपाल हामीले बाहिर कुरा गर्दाखेरि पनि नेपालमा अब के हुन्छ त भनेर एउटा चासो सबैले देखाएको छ कि।
हजुर,
सो पहिला त नेपाल भनेको के हो के हो भन्ने खाले कुरा हुन्थ्यो भने अब नेपाल भनेको यो हो भन्ने कुरा चाहिँ एउटा पोजिसनमा हामीले राखिसकेका छौँ क्या।
एब्सोल्युटली। र जाँदा जाँदै यसलाई यसै समराइज गरौँ कि अहिले नेपाल राम्रो पोजिसनमा छ, हाम्रो नेतृत्वलाई धेरै सम्मान गर्न थालेका छन् र भारत मात्र होइन, चिन लगायत अमेरिकाबाट ठुल्ठुलो हाई लेभल डेलिगेसन आइसकेको छ र त्यसले एउटा नेपालको एउटा साख चाहिँ उठेको छ र त्यसलाई माथि राखिरहन नेतृत्वको मात्र होइन, हामी नेपाली नागरिकको पनि जिम्मेवारी हो र हामीले पनि आफूलाई कसरी अरू देशको अगाडि हामीलाई आफूलाई प्रस्तुत गर्ने त्यो पनि हाम्रो जिम्मेवारी छ। त्यो गर्न नभुल्नु, खालि नेता र नेतृत्वले गर्ने मात्र होइन, हामी नेपालीले आफूले पनि आफ्नो तहबाट गर्नु जरुरी छ र त्यो गरौँ र नेतृत्वले हामी सबैलाई सहयोग गरोस् यस हिसाबमा पनि भन्दै अब अहिले आज सृजना, आज हामीहरू आज सञ्चरबार, आज हामी चाहिँ एकदम रमाइलो सञ्चरबार बनाउन खोजिरहेको छौँ। हामी आजको न्युज पनि एकदम पोजिटिभ न्युजहरू छन्, हामी सकेसम्म पोजिटिभ न्युज दिन्छौँ भने आजको अतिथि पनि एकदम पोजिटिभ हुनुहुन्छ। उहाँले विश्वमा पनि नेपाललाई नाम अगाडि सारिसक्नु भएको छ र उहाँले ब्युटी प्याजेन्ट्रीमा नेपाललाई रिप्रेजेन्ट गरिसक्नु भएको छ। आज को हुनुहुन्छ हामी उहाँलाई अहिले ल्याएपछि तपाईँ देखिहाल्नुहुन्छ। आजको रमाइलो सञ्चार हुनेवाला छ, अब कहीँ नजानु होला, छोटो ब्रेकमा चाहिँ गइहाल्छौँ हामी।
The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta. Hospitality Partner Bajeko Sekuwa. Furniture Partner Rhino Land.
हजुर, फ्याफ सोमा हार्दिक स्वागत गर्न चाहन्छु यो छोटो ब्रेकपछि। र प्रोग्राममा समीर, म अनि तपाईँहरू हुनुहुन्छ। यहाँहरूलाई आजको प्रोग्राममा रमाइलो लागिरहेछ होला भन्ने कुरामा हामी विश्वस्त हुँदै अगाडि बढ्छौँ। र यसै क्रममा आज हामीसँग एकजना अतिथि हुनुहुन्छ र अतिथिको बारेमा कुराकानी गर्नुभन्दा पहिला समीर।
होइन, एकदम अब हामी अतिथि आइसक्नु भएको छ। अहिले हामी सो ब्रेकमा जानु अगाडि हामी तपाईँसँग भनिसकेको थियौँ, अतिथि आइसक्नु भएको छ, उहाँ को हुनुहुन्छ हामीले भन्नुभन्दा पनि हाम्रो टिमले तयार पारेको सानो भिडियो हेरिहालौँ नि त।
आज हाम्रो कार्यक्रममा एक यस्ता व्यक्तित्व हुनुहुन्छ जसले सुन्दर नगरी पोखराबाट आफ्नो सपनाको यात्रा सुरु गरेर अन्तर्राष्ट्रिय मञ्चमा नेपालको शान बढाउनु भएको छ। उहाँ हुनुहुन्छ इको इन्टरनेसनल नेपाल 2026 सेजल राजभण्डारी। हालै इजिप्टमा सम्पन्न विश्व प्रसिद्ध सौन्दर्य प्रतियोगितामा टप 10 मा पर्न सफल उहाँ केवल एक मोडल मात्र हुनुहुन्न, एक दक्ष, सृजनशील कन्टेन्ट क्रिएटर र नेपाल क्यान्सर निवारण प्रतिष्ठानको गुडविल एम्बेसडर समेत हुनुहुन्छ। सुन्दरता, बौद्धिकता र सामाजिक सेवाको एउटा उत्कृष्ट सङ्गम सेजल राजभण्डारीलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ।
हजुर, सेजल।
Hello, thank you so much for having me.
पहिलो कुरा त बधाई भन्नु पर्यो।
Thank you so much.
अब प्याजेन्ट्रीको तपाईँ क्राउन लाएर फेरि इजिप्ट पनि पुगिसक्नु भएको रहेछ।
हजुर।
How does it feel अहिले? कस्तो फिलिङ भइरहेको छ अहिले?
It feels amazing, overwhelming with all the emotions, all the love and support. एकदमै खुसी लागिरहेछ। अब मैले सोचेको भन्दा पनि राम्रो गरेर आउन सकेँ मैले। So that's a really big moment for me.
So अब फेरि म पुरानो क्वेसनमा जान्छु होइन।
हजुर।
सेजललाई यो ब्युटी पेजेन्ट्रीमा भाग लिनुपर्छ अनि यस्तो खाले मोडलिङ, कन्टेन्ट क्रिएसन गर्छु भनेर चाहिँ किन लाग्यो, कसरी लाग्यो र कहाँसम्म पुग्यो?
अब बच्चैदेखि चाहिँ I was very interested हुन्छ नि, फोटोसुट्सहरू गर्न पाउँदाखेरि चाहिँ एकदम खुसी लाग्ने। अब म सानो हुँदाखेरि त फोटोसुट्स भनेर चाहिँ थाहा थिएन, तर फोन हुन्थ्यो हामीसँग, मसँग भन्दा मेरो दिदीहरूसँग चाहिँ फोन हुन्थ्यो। अनि मैले चाहिँ लिएर चाहिँ टाइमरमा हालेर आफै फोटोहरू खिच्न एकदम इन्ट्रेस्टेड लाग्ने। त्यो पछि इभेन्चुली I started shooting क्यामराजमै। त्यसरी नै मेरो मोडलिङ जर्नी चाहिँ सुरु भयो। अनि त्यो पछि मैले बिस्तारै कन्टेन्ट क्रिएसनतिर पनि लाग्न थालेँ अनि eventually I'm here sitting in front of you.
त्यो यसो थप्दा त्यो जर्नी इन इटसेल्फ कस्तो थियो? हुन त तपाईँ अब त्यो क्राउनै लगाइसक्नु भयो, तपाईँ त्यो जर्नी पास गरिसक्नु भयो, तर त्यो अहिले सोच्दाखेरि नि हाम्रो सोमा म के सोचेको छु, हाम्रो सोमा अब मिस नेपालदेखि लिएर अब मिसेस भोग पनि आउनुभयो, मिस्टर नेपाल आउनुभएको छ होइन, म्यान हन्ट आउनुभएको छ। त्यो जर्नी एउटा एक किसिमले एकदम टाइट हुन्छ, च्यालेन्जिङ हुन्छ भन्ने हामी सुन्छौँ कि अरूबाट।
हजुर।
तपाईँको यो प्याजेन्टमा चाहिँ के त्यस्तो विशेष के थियो त्यसमा चाहिँ त्यो तपाईँलाई केही सिकायो? त्यो अलिकति भन्नु न हामीलाई। We want to hear about your journey.
Definitely एकदम ह्यासल हसल अनि एकदम च्यालेन्जिङ त डेफिनेटली नै हुन्छ। हाम्रो फर्स्ट प्रिपरेसन स्टेप भनेको नै मैले आफ्नो पर्सनली ग्रुमिङ गर्नेदेखि लिएर ट्रेनिङ मेन्टरसिपदेखि लिएर अब हामीले ड्रेस डिजाइनर्सदेखि लिएर वकदेखि लिएर हाम्रो स्पिकिङदेखि लिएर सबै हामीले कोअर्डिनेट गरेर हामीले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। त्यसमा नै हाम्रो अलमोस्ट लाइक 1 or 2 मन्थ्सको हाम्रो क्राउनिङ पछिको पिरियड हुन्छ, ठ्याक्क इन्टरनेसनल जाने। त्यो पिरियडमा चाहिँ हामीले आफूलाई कसरी बेस्ट वेमा कसरी ग्रुमिङ गर्ने भन्ने चाहिँ त्यो च्यालेन्ज एउटा हुन्छै हुन्छ हामीसँग टाइट स्केड्युलमा। प्लस हामी यहाँबाट इजिप्ट गइसकेपछि पनि हाम्रो स्केड्युल त्यति नै हाम्रो डेली एजेन्डा आएको हुन्छ, हाम्रो ग्रुपमा आएको हुन्थ्यो। हामी त्यही अनुसारले नै प्रिपेयर गर्नु पर्थ्यो क्या, कसरी कतिखेर रेडी हुने, कतिखेर आफूलाई प्रिपेयर गर्ने। हाम्रो इन्टरभ्युज हुन्थ्यो, अब प्रमोसनल सुट्स हुन्थ्यो, फेरि च्यालेन्जेसहरू पनि हुन्थ्यो। अनि सबैको लागि चाहिँ एकदम ह्यासल हसल चाहिँ एकदमै हुने। तर एट the same time हाम्रो यो जर्नीको एउटा ब्युटिफुल मोमेन्ट भनेको नै त्यही हो जस्तो लाग्छ। अब त्यही जर्नीलाई नै I cherish it forever. त्यही नै अहिले सोच्दाखेरि त्यो मोमेन्टमा हुँदाखेरि हसल लाग्ने, अब अहिले सोच्दाखेरि त ल ओके त्यो मोमेन्ट नै रहेछ, हामीले चेरिस गर्नुपर्ने मोमेन्ट नै त्यही रहेछ जस्तो लाग्छ अहिले चाहिँ।
त्यो मोमेन्टमा फुल फुल फ्लेज रूपमा बाँच्नु पायो भने चाहिँ पछि चाहिँ त्यसले रमाइलो दिन्छ, होइन?
हजुर, एकदमै।
सो इजिप्टको अलिकति एक्सपिरियन्स भनिदिनु न, कस्तो थियो, कुन कुन देशको मान्छेहरू आएका थिए, होइन?
हजुर।
उनीहरू कति तपाईँभन्दा राम्रो थिए र तपाईँले सुधार गर्नुपर्ने कुराहरू कस्तो थिए, त्यो भनिदिनुहोस् न।
हजुर। अब इजिप्टमा चाहिँ हाम्रो मोर देन 45 कन्टेस्टेन्ट्स हुनुहुन्थ्यो, लगभग 48 जति भनौँ, 48 कन्टेस्टेन्ट्सहरू हुनुहुन्थ्यो डिफ्रेन्ट कन्ट्रिजबाट। अनि अब हाम्रो एउटा फर्स्टली म सुधार गर्नुपर्ने कुराबाट नै स्टार्ट गर्नु पर्दाखेरि चाहिँ हाम्रो अफकोर्स लिमिटेड रिसोर्सेस हुन्छ डेफिनेटली। अब हामी डेभलपिङ कन्ट्री भएपछि हाम्रो रिसोर्सेसहरू नै लिमिटेड। अब डिजाइन्सदेखि लिएर हाम्रो नेसनल कस्ट्युम्समा अब कसरी अब हेभी बनाम, एक्स्ट्रा बनाम भने पनि कसरी लग्ने, कति तिर्नुपर्ने, अब हाम्रो गभर्मेन्टले कभर गरिदिनुहुन्छ कि हुँदैन, अब हामीले एकदम धेरै एस्पेक्ट्समा सोचेर चाहिँ म पहिला ब्युटी पेजेन्टमा आउनुभन्दा अगाडि चाहिँ मैले सबै पेजेन्ट्रीहरूको नेसनल कस्ट्युम्सहरू, अब इको भनेपछि इको, हाम्रो इको ड्रेस पनि हुन्थ्यो, सबै हेर्थेँ कि। अनि मैले सोच्थेँ कि लाइक हामी किन मिनिमल छौँ, हामी किन एक्स्ट्रा हुन सक्दैनौँ, हामी किन आउटसाइन हुन सक्दैन स्टेजमा भन्ने सोच्थेँ कि। जब when I'm into the field अनि I realize it's really difficult रहेछ। अब मैले I had एकदम ह्युज कन्सेप्ट्स, तर एक्जिक्युसन गर्नुको लागि हाम्रो रिसोर्सेस कम, त्यही माथि रिसोर्सेस मात्र नभइकन हामीले कसरी लग्ने, एकदम च्यालेन्ज एस्पेक्ट्सहरू चाहिँ धेरै हुँदो रहेछ कि, त्यही भएर।
म सोध्न चाहेँ, जस्तो यसैमा सोध्छ है, तपाईँले अरू देशका पार्टिसिपेन्टहरू कन्टेस्टेन्ट भेट्नुभयो नि त इजिप्टमा, होइन?
हजुर। हजुर।
उहाँहरूले कुरा गर्दा चाहिँ ओहो my God, यिनीहरू त यो लेभलमा हाई रहेछ अथवा यो लेभलमा यति लो रहेछ भन्ने पऱ्यो?
मलाई पर्सनली?
पर्सनली कन्ट्रिज त हरेक अब युएसबाट आयो होला, अस्ट्रेलियाबाट आयो होला, कताबाट आयो।
हजुर। हजुर हजुर हजुर।
नेपाल त मेरो यथार्थ अथवा नेपालको यथार्थ त यो लेभलमा रहेछ, उनीहरूभन्दा धेरै माथि रहेछ अथवा उनीहरूसँग पुग्न त धेरै समय लाग्छ, ओ my God जस्तो त्यस्तो केही अनुभव भयो तपाईँलाई?
त्यस्तो चाहिँ डेफिनेटली not. म चाहिँ आफूमा एकदमै सेल्फ कन्फिडेन्स लिएर गएको थिएँ कि मसँग जति रिसोर्सेस छ, जतिजनाले सपोर्ट गर्नुभएको छ, जति नै छ मसँग, जति प्रिपेयर गरेर गएँ, I gave my best, मेरो 110% दिएर गएको छु। सो मैले अब भएको रिसोर्सेसलाई चाहिँ कसरी रिप्रेजेन्ट गर्ने भन्ने मात्र मेरो एउटा टार्गेट थियो। सो अब गएर मेरो यो भएन त्यो भएन भन्नुभन्दा पनि जे छ त्यसलाई चाहिँ कसरी बेस्ट वेमा रिप्रेजेन्ट गर्ने भन्ने चाहिँ मेरो एउटै मात्र टार्गेट थियो। सो मैले कहिले पनि ल यत्रो ठुल्ठुलो देशको रिप्रेजेन्टेटिभ्सहरू आउनु भएको छ, उहाँसँग यति धेरै सामानहरू होला, मेकअप आर्टिस्ट छ उहाँको पर्सनल, म एक्लै गएको छु, म कहिले पनि आफूलाई डाउन फिल चाहिँ कहिले पनि गरेन। So I was really prepare for it. अनि म कन्फिडेन्टको साथ नै गएको थिएँ। म यहाँबाट पनि अब एक्लै जान लाउनु भएको छ, डर लागेको छैन यताउता भन्ने क्वेसन हुन्थ्यो। अब मेरो फर्स्ट टाइम इन्टरनेसनल ट्रिप भनौँ, first time international flight, अनि त्यो पनि पेजेन्टको लागि, एउटा कम्पिटिसनको लागि नेपाल बोकेर जाँदाखेरि चाहिँ I was really really proud of myself. अनि मैले कम्प्लिट पनि गरेर आएँ। मलाई I was never afraid, एउटा मोमेन्टमा पनि डर भन्ने त्यसरी कहिले पनि लागेन, कतै पनि मैले चुक्नुपर्छ जस्तो केही पनि फिल भएन। So I think I gave my best, that's why I'm here.
So अर्को अदर वे राउन्ड कस्तो भन्दाखेरि नि समीर, तिमीले भनेको कुरामा मैले के जोड्न चाहेँ, एउटै प्लेटफर्ममा when we are standing together, होइन, अब ऊभन्दा म कम र मभन्दा ऊ धेरै भन्ने कुरा नै हुँदैन नि, किनभने we are equal, that's why we are standing on the platform, same platform, होइन?
तर भने मैले तर मलाई कस्तो लाग्छ त्यो नेपाल भावना रे,
त्यो पनि हो, त्यो कन्फिडेन्ट पनि चाहिन्छ।
हजुर।
कहिले भन्छौँ नि हामी नेपालमा यो पुगेन ऊ पुगेन भन्छौँ नि त हामीहरू, त्यो छेउ कि भन्ने मात्र सोध्नु खोजेँ मैले।
अब पुगेर त कसलाई पुगेको छ र, होइन?
त्यो पनि हो।
सो त्यस्तै गरी अब त्यहाँ छ नि एउटा मोमेन्ट, इमोसनल मोमेन्ट होला अथवा एउटा हुन्छ नि त्यो ओभर एक्जस्ट भएको मोमेन्ट होला, त्यस्तो मोमेन्टलाई अहिले सम्झिनु पर्दाखेरि कस्तो खाले मोमेन्ट सम्झिनुहुन्छ?
म डेफिनेटली मेरो प्रिलिमको राउन्ड सम्झिन्छु। हाम्रो प्रिलिमको राउन्डमा चाहिँ इको वेयर अनि ठ्याक्कै इको वेयर लगत्तै क्विक चेन्ज गरेर हाम्रो प्रिलिम गाउनको सेक्सन हुन्थ्यो। सो त्यतिखेर चाहिँ मलाई एकदम एक्जस्टिङ र अलिकति हुन्छ नि होमसिक टाइपको फिल भएको बेला चाहिँ अब ब्याक स्टेजमा प्रायः जसो सबैजना धेरै कन्टेस्टेन्टहरूको चाहिँ एउटा हेल्पर हुनुहुन्थ्यो, helper or makeup artist or anything जे भए नि एउटा आफ्नो देशको मान्छे एकजना हुनु भएपछि चाहिँ जो भए पनि एकदमै सेक्योर्ड फिल हुन्छ आफूलाई।
A
तर मेरोमा कोही पनि हुनुहुन्थेन।
ओके।
त्यो ब्याक स्टेज मोमेन्ट चाहिँ अलिकति एक्जस्टिङ, अलिकति इमोसनल चाहिँ मेरो लागि चाहिँ त्यतिखेर नै थियो होला। अलि त्यो केअस नै कस्तो रस हुन्थ्यो। अनि सबैजनालाई आफ्नै कन्टेस्टेन्ट प्यारो लाग्छ होइन, अब अरूको देश त कहाँ म हजुरलाई हेल्प गरिदिन्छु भनेर आउनु हुँदैन।
Of course. No.
So I had to do it by myself. अनि त्यतिखेर चाहिँ एकजना कोही भइदिनु भएको भए मलाई पनि सजिलो हुन्थ्यो होला, मैले पनि केही मलाई यस्तो भएको थियो स्टेजमा, मलाई यस्तो भएको थियो भनेर सेयर गर्न मिल्थ्यो होला। त्यो मोमेन्टमा चाहिँ मैले गर्न मिलेन, तर पछि अब कल्समा हुने भनेको छुट्टै कुरा भयो, तर एट the moment त्यो चाहिँ मलाई अलिकति फिल भएको चाहिँ कुरा त्यही नै हो।
त्यो जस्तो फिल भयो।
त्यही त, यसो तपाईँ जानु अगाडि र गएपछि कतिको फरक फिल गर्नुभयो आफूमा?
हजुर
मतलब नेसनल प्याजेन्ट त अब you won
Before after.
हजुर हजुर
the crown and त्यो जितेर गयो नि त, तर त्यसपछि बिगर प्लेटफर्म गएपछि एउटा लेभलमा आफू एउटा कन्फिडेन्स बोकेर जानुभएको थियो, फर्किने बेलामा चाहिँ पनि त्यो कन्फिडेन्सलाई कुन लेभलमा तपाईँले पार देख्नुभयो अथवा बिफोर एन्ड आफ्टरको सेजल कस्तो थियो?
हजुर। अब बिफोर चाहिँ कस्तो भन्दाखेरि कन्फिडेन्स थियो, तर प्रिपेरेसन लेभलको कन्फिडेन्स थियो। अब मैले यसरी प्रिपेयर गर्नुपर्छ, म अब मेन्टल्ली हुन्छ नि हाम्रो मेन्टल टार्गेट, अब यतिबाट यतिसम्म प्रिपेयर गरौँ त्यो हिसाबमा थियो। तर गएर आएपछि चाहिँ कस्तो एकदम छुट्टै लेभलको कन्फिडेन्स बुस्ट हुँदो रहेछ। अब उहाँ गएर पनि हामी यसरी नै बोल्नुपर्छ, नट यसरी फर्मली, यसरी इन्फर्मल, यसरी बसेरै सो गराएको होइन कि, तर हामी नेटवर्किङ, इन्टरेक्सन, हाम्रो यो फिल्डले नै यसरी नै हाम्रो कनेक्ट हुनुपर्छ सबै देशहरूसँग। सबै देशको भाषा, अनि फेरि त्यो एउटा हुने के कस्तो भन्दाखेरि कति धेरै कन्ट्रिजको आउनुहुने अनि कति धेरै ल्याङ्ग्वेजेस, उहाँको कल्चर्सहरू थाहा पाउन पाउने होइन, अनि कस्तो खुसी लाग्ने कि त्यो मोमेन्ट्सहरू के। अनि त्यो लिएर अनि सबैसँग इन्टरेक्ट गरेर आउन सक्दाखेरि चाहिँ एकदम अर्कै लेभलको कन्फिडेन्स आउने रहेछ आफूमा चाहिँ। अब के गरेँ, उहाँहरूसँग बोलेँ, सबै धेरै कुरा सिक्न पनि पाएँ। So it's a good feeling and to come back home and to come back एकदम stronger with more confidence.
okay Okay, एउटा यसको ब्रेकमा जाउँ। एउटा अब ब्रेकमा गएपछि हामी फेरि अरू कुराहरू बाँकी नै छ। अहिले बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि हामीहरू फेरि हाम्रो अतिथि लिएर आउने नै छौँ।
The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhinoland.
Fab सोमा फेरि एकचोटि हार्दिक स्वागत गर्न चाहन्छु। म यहाँहरूकै होस्ट हुँ सृजना जोशी महर्जन र त्यसै गरी मेरो को होस्ट समीर दीक्षित पनि हुनुहुन्छ। र सँगसँगै आज हामीसँग मिस इको इन्टरनेसनल नेपाल 2026 सजल राजभण्डारी पनि हुनुहुन्छ र उहाँसँग उहाँले गर्नुभएका अनुभवहरूको बारेमा र अचिभमेन्टको बारेमा कुराकानी गरिरहेका छौँ। आउनुहोस्, फेरि एकचोटि उहाँलाई स्वागत गरौँ।
सेजल, अब कुरा गर्दै गर्दाखेरि अब धेरै कुरा त हामी कुरा गऱ्यौँ होइन, let's talk about you.
हजुर
तपाईँको बारेमा अलिकति कुरा गरौँ न। अब तपाईँको उपलब्धि त धेरै गऱ्यौँ, कङ्ग्रेचुलेसन दियौँ।
हजुर हजुर।
तपाईँ आफै पनि बिबिए हालसालै you graduated होइन, बधाई छ, त्यसमा पनि बधाई छ, कतिवटा बधाई दिने होइन।
Thank you so much.
अनि बिबिएको जर्नी चाहिँ कस्तो रह्यो त? कहाँ पढ्नुभयो, के गर्नुभयो, अब what's your plan as BBA लिएर अलिकति भनिदिनु न।
हजुर, अब मेरो फ्यामिली ब्याकग्राउन्ड नै बिजनेस रिलेटेड नै हुनुभएको भएर मैले बिजनेस नै चुज गरेँ।
ए
मैले पोखरा युनिभर्सिटी पोखरामै होम टाउनमै पढेको मैले बिबिए, अनि I was a good student, I am still a good student.
ए ओ त्यो कन्फर्म हुनु जरुरी छ।
हजुर,
फेरि ब्युटी पेजेन्टले मेरो पढाइ सढाइ खतम भयो, मैले भन्नु पर्यो, सुन्नु नपरोस्।
होइन होइन, मैले त्यही भएर पढाइ सकेर नै पेजेन्ट जोइन गरेको।
Good good. So
सो त्यही नै हो।
सो
yeah, continue.
हजुर हजुर, त्यही नै हो।
ए
फ्युचर के छ, अब के गर्नुहुन्छ? कन्टेन्ट क्रिएटर त you're already content creator होइन?
हजुर हजुर हजुर।
अब मिस इको इन्टरनेसनलमा गइसकेपछि त्यो कन्टेन्ट क्रिएसन अनि पढाइ अनि बिजनेस त्यो सबैलाई कसरी, how are you going to छ नि, इकोसिस्टम कसरी क्रिएट गर्ने भन्ने सोचेछ?
अब I think eventually everything will work out. अब त्यही अनुसारले नै टाइम म्यानेजमेन्ट गर्नु पनि सिक्नुपर्छ। अब अहिले भर्खरै ब्याचलर सक्यो, अब I'm planning masters पनि गरौँ, यहीँ नै गरौँ, यहीँ नै बसेर के गरौँ भन्ने नै मेरो सोच छ। अब बाहिर जानुभन्दा पनि I see so much potential in Nepal. अनि अब सबै युथ्सहरू नै बाहिर जानुभयो भने त हाम्रो ब्रेन फङ्सनिङ गर्ने कति धेरै हाम्रो न्यू आइडियाजहरू चाहिँ बाहिर लगेर किन युज गर्नु, नेपालमै युज गरौँ, नेपाललाई अझै फ्लरिस गरौँ भन्ने नै मेरो सोच हो। सो इभेन्चुली अब भर्खरै म इजिप्टबाट फर्किएँ। सो I'm planning अब कुनै बिजनेस गरौँ, side by side content creation छँदैछ, side by side I'm also a fashion model. So हेरौँ अब सबै, eventually everything will work out.
तपाईँको जस्तो फ्यामिली बिजनेसमा हुनुहुन्छ होइन?
हजुर।
तपाईँ त्यही बिजनेसमा मात्रै विचार गर्नुभएको छ कि एज अन्टरप्रेनर आफै नयाँ केही सुरु गरौँ भन्ने सोच छ?
म नयाँ नै केही सुरु गर्ने सोचेको छु।
Okay okay okay.
So मेरो फ्यामिली बिजनेस चाहिँ इन्टु मेडिकल, सो मेडिसिन फिल्डमा भएको भएर चाहिँ।
ए, फार्मास्युटिकल हो?
हजुर।
ए,
सो म चाहिँ अलिकति डिफ्रेन्ट साइड्समा जाऊँ भनेर चाहिँ नयाँ केही गरौँ।
के आइडिया छ कतै जाने भनेर?
अब म अब फेसन लाइनमा छु, अब डेफिनेटली इन्टु आउटफिट्स, नयाँ केही गरौँ, नयाँ केही निकालौँ, केही युनिक केही निकालौँ भन्ने नै मेरो सोच छ। अब अफकोर्स प्रायोरिटी हाम्रो मेड इन नेपाल ब्रान्ड्सहरूलाई नै हामीले कति प्रायोरिटी दिइरहेछ। अहिले कति ब्रान्ड्सहरूले कस्तो राम्रो पनि गरिराख्नु भएको छ, जुन हामीले अब कति वर्ष अगाडि सोचे पनि थिएन होला नेपाली ब्रान्ड्सहरू यति राम्रो गर्न सक्नुहुन्छ, यस्तो ब्रान्ड लेभलमै आएर पनि गर्न सक्नुहुन्छ भने हामीले सोचे पनि थिएन। So we have platform, we have opportunity, we have everything. We just need to set our eye on it अनि वर्क अन it भन्छु मैले चाहिँ।
अहिलेको यङ अन्टरप्रेनर्सहरूले धेरै राम्रो राम्रो कामहरू गरिरहेछन् होइन?
हजुर।
फेरि गोइङ ब्याक टु त्यही मिस इको इन्टरनेसनल, एकचोटि मलाई अझै क्युरियोसिटी छ होइन। So Miss Eco International Nepal 2026 यहाँले क्राउन जित्नु भएको छ होइन? सो यहाँको duties, responsibilities throughout the year कस्तो हुन्छ, त्यो बारेमा थोरै भनिदिनु।
थ्रु आउट the year अब हाम्रो मेजर एडभोकेसी भनेको नै सस्टेनेबिलिटीको लागि हुन्छ। हाम्रो इन्भाइरोमेन्टल प्रोटेक्सन, सस्टेनेबिलिटी, हाम्रो इको भनेको नै इको फ्रेन्डली हुनु पऱ्यो सबै कुराहरू। सो मैले पोखरामा चाहिँ हाम्रो यस हेल्पिङ ह्यान्ड्स भन्ने हुनुहुन्छ अर्गनाइजेसन, अनि मैले हाम्रो यो मिस इको इन्ट्रो भिडियोमा पनि राखेको थिएँ एउटा सानो क्लिप उहाँहरूको बारेमा। सो उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँहरूको चाहिँ अब आउटफिट्स, कपडाहरू, स्वेटर्स, सल्सहरू चाहिँ सबै त्यो रिजेनेरेटिभ फाइबर्सहरूबाट बनाएको छ। अनि एकदमै राम्रो र एकदम युनिक, एकदम मन छुने त्यहाँको एउटा एस्पेक्ट भनेको चाहिँ त्यहाँ जो जो वर्कर्सहरू हुनुहुन्छ उहाँहरू चाहिँ अन्डर प्रिभिलेज कम्युनिटीबाट हुनुहुन्छ। उहाँहरूलाई मात्र प्राथमिकता दिएर यस हेल्पिङ ह्यान्ड्सले चाहिँ उहाँको वर्कर्सहरू चाहिँ अन्डर प्रिभिलेज अनि मार्जिनलाइज ग्रुप अफ पिपल अनि स्पेसली एबल आर्टिसन्स पिपल्सहरूले चाहिँ गर्नुहुन्छ। सो एकदमै म चाहिँ उहाँहरूसँग मिलेर पनि काम गरेको छु। सो एकदमै राम्रो लाग्छ। अनि हाम्रो यो 1 इयरको टेन्योरमा चाहिँ मैले चाहिँ उहाँसँग मिलेर अझै केही गरौँ, अझै अब हामीले गर्न सक्ने भनेको चाहिँ अब एउटा सस्टेनेबिलिटीलाई बुस्ट गर्न सक्छौँ होइन, डिरेक्टली अर इन्डिरेक्टली। अब इन्डिरेक्टली भनौँ भने अब हामीले लगाएर हुन्छ कि खाएर हुन्छ कि किनेर हुन्छ कि उहाँहरूको बिजनेसलाई कसरी अगाडि बढ्न हेल्प गर्ने त नि, एउटा हाम्रो सानो स्टेप भनेको नै त्यही नै हो। अब नेपालीहरूलाई इको फ्रेन्डली भनेपछि किन्न एकदम गाह्रो लाग्छ। अब वाइ भन्दाखेरि अब एउटा पैसाको पनि कुरा आउँछ। इको फ्रेन्डली सामानहरू अलिकति महँगो हुन्छ भन्नुहुन्छ। Why it is expensive? Because it is genuine. किनभने त्यसमा हार्ड वर्क धेरै छ। इको फ्रेन्डली भनेपछि अब टाढाबाट ल्याउनु पर्यो कि मान्छेले गर्नु पर्यो होइन, सबै एकदमै फ्रजाइल पनि भनौँ, एकदमै सेन्सिटिभ पनि भनौँ, सबै इमोसन्सहरू कनेक्ट भएर इको फ्रेन्डली भएको जस्तो लाग्छ कि मलाई चाहिँ। सो त्यही भएर एक्सपेन्सिभ भन्दा पनि हामीले we should go for हाम्रो इन्भाइरोमेन्ट जस्तो पनि लाग्छ।
फ्रेन्डली।
हजुर।
सो हिजै मात्र हामीले वर्ल्ड इन्भाइरोमेन्ट डे मनाएका हौँ होइन?
हजुर हजुर
सो इको फ्रेन्डली, सस्टेनेबल यी चिजहरू जति नाम जति सुन्दाखेरि फ्यान्सी सुनिन्छ, त्यति सजिलो, त्यति अप्ठ्यारो, के अरे, त्यति सजिलो छैन होइन?
हजुर
सो नेपालको कन्टेक्समा कुरा गर्ने हो भने इको फ्रेन्डली यो अलिकति यी सबै चिजहरू चाहिँ हामीले हाम्रो आफ्नो चलन चल्तीमा चलाइ नै रहेको चिजहरू हुन्।
हजुर
तर अब त्यो वर्ड र प्लेसमेन्टको कारणले गर्दाखेरि यो अलिकति फ्यान्सी बनाए हो कि जस्तो पनि मलाई लाग्छ कि। सो यहाँले कस्तो खाले स्टडी गरिरहनु भएको छ?
हजुर। अब मैले चाहिँ एउटा के भन्छु भन्दाखेरि इको फ्रेन्डली भनेको चाहिँ it's not just trend, हामीले चाहिँ यसलाई एउटा लाइफस्टाइलको रूपमा पनि लिउँ भनेर सोच्छु। अब हामीले एकदमै नर्मल के देख्छौँ भन्दाखेरि अहिले इभी गाडी, इभी स्कुटर्स कति हामीले रोडमा देखिरहेको छौँ। चेन्जेस त एकदमै भास्ट। अब हामीले यो पर्सेन्टेजको रूपमा हेरौँ भने पनि 70 to 80%ले हाम्रो यो ग्रोथ भएको छ इभी भेहिकल्सहरूमा। सो why भन्दाखेरि अब फ्यान्सी गाडी चढ्ने त्यो मात्र होइन नि त, मान्छेहरू कति कन्सियस हुनुभएको छ। अब पेट्रोल भन्यो, अब एयर पल्युसन भन्यो, कति रूपमा कन्सियस हुनु भएर नै भेहिकल्सहरू लिनु भएको छ अनि धेरै खुसी पनि हुनुहुन्छ होइन। इन अ वे लाइक अब मान्छे पेट्रोलको लाइनमा धौधौ कुरिराख्नु हुँदाखेरि इभीहरू मजाले आनन्दले चलाएर जानुहुन्छ। अनि
सो अब यो विषयमा चाहिँ अलिकति मेरो धारणा छुट्टै भयो होइन।
ब्रेक जाउँ कि ब्रेकमा जाउँ कि
त्योभन्दा त इभी चढ्नुभन्दा त समीरले जस्तो साइकल चढ्यो भने त्यो झन् इको फ्रेन्डली।
त्यो झन् राम्रो। अब यो सबै कुराहरू छन्, यो सबै कुराहरू छन्, तर होइन, तर इभी is very good, किनभने बाहिर देखिन्छ कि जुन लाइन जुन बस्नु परेको छ नि त्यो सबै
होइन,
हजुर,
देखिन्छ।
अहिले चाहिँ पोलिसीको कमीले गर्दाखेरि अब इभीबाट निस्केको त्यो ब्याट्रीबाट निस्किने पल्युसनलाई चाहिँ के गर्ने भन्ने फेरि
त्यसको
हो,
अर्को छ कि
त्यो
हजुर।
क्वेसन।
रिसाइक्लिङ भन्ने पनि कुरा आइरहेको छ, त्यो कुरा हुन
सो यसबारेमा हामीले ठक्कै लाएर यो भनिहाल्नु चाहिँ त्यति अप्रोप्रिएट नहोला, समय सान्दर्भिक नहोला।
जरुर जरुर। ठिक छ, अब ब्रेकमा जाउँ।
तर समीरले जस्तो यहाँले पनि साइकल चलाउनु भयो भने त्योभन्दा इको फ्रेन्डली त अरू केही हुनै सक्दैन। अब हेल्थ वाइज, wealth wise.
हजुर एकदम। अझ हिँडौँ, अझ हिँड्न सकिन्छ र यी सबै कुराहरू सही छन्, तर यी हामी जस वातावरण मैत्री जानु हुनु एकदम जरुरी छ भन्दै अब एउटा छोटो ब्रेकमा जाउँ, किनभने अब हाम्रो कार्यक्रम अन्त्य अन्त्यतिर आइसकेको छौँ, अझ अलिकति कुरा बाँकी नै छ र अहिले हामीहरू एउटा ब्रेकमा जाउँ।
The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhinoland.
The Fab Showमा फेरि एकचोटि हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ यहाँहरूकै होस्ट सृजना जोशी महर्जन, समीरमन दीक्षित अनि सजल राज भण्डारी, हामी तिनजना छौँ। र सजल राज भण्डारीको कुरा गर्नुपर्दाखेरि उनले मिस इको इन्टरनेसनल 2026 सेजल सेजल
सेजल होला, सेजल, सेजल होला, नाम किन बिगारौँ?
सजल राज भण्डारी, सजल वैद्य, उहाँ चाहिँ सिङ्गर हुनुहुन्छ।
त्यो उहाँ सेजल भन्ने।
सो मिक्स भएछ यो चाहिँ।
सो सेजल, अब प्लिज ब्रेक गर्नु खोजेँ होइन।
ओके, सो हामी तिनजना छौँ र कुराकानी गर्नुपर्दाखेरि सेजल त अब क्यान्सर अवेरनेसको गुडविल एम्बेसडर पनि हुनुहुन्छ होइन। सो यसको ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिज कस्तो हुन्छ त्यो बारेमा थोरै भनिदिनु।
सो म चाहिँ रिसेन्टली नै क्यान्सर निवारणको गुडविल एम्बेसेडर पनि हुन सफलता भएँ म। So I'm really happy. अब क्यान्सर भनेको एउटा एकदम सेन्सिटिभ टपिक पनि हो जस्तो लाग्छ। आजकल कति धेरै फ्यामिलिजहरूमा यो रोग नभएको चाहिँ कम नै जस्तो लाग्छ मलाई। इभन मेरै फ्यामिलीमा पनि त्यसरी नै कोही हस्पिटलाइज भएर हुनुभएको पनि थियो। सो भेरी सेन्सिटिभ टपिक, अनि जो यो फेजबाट गुज्रिनुहुन्छ उहाँलाई पनि मेन्टल्ली फिजिकल्ली त्यति नै गाह्रो। सो हामीले क्यान्सर निवारण थ्रु चाहिँ मैले एउटा के एडभोकेसी गर्न चाहन्छु भन्दाखेरि चाहिँ first of all we should take care of our self, our health. So we should be very conscious about what we eat, what we drink, अनि do not smoke. अब स्मोकिङ त अब सबैलाई थाहा नै छ, यो एकदमै डेन्जरस कुरा नै हो हाम्रो हेल्थको लागि। अनि अरूभन्दा पनि हाम्रो आजकल चाहिँ यो न्यू जेनेरेसनको खुलाइ र पिआईले नै एकदमै हाम्रो हेल्थलाई चाहिँ एकदमै एफेक्ट गर्छ जस्तो लाग्छ। सो मैले मेरो एउटा एडभोकेसी के जान्छ भन्दाखेरि चाहिँ एकदम बी कसियस। अब अहिलेको जेनेरेसनको हाम्रो लाइफ स्प्यान नै कम देखिएको छ पहिलाभन्दा। वाइ भन्दाखेरि because of our how we eat, how we drink अनि how we live our life भनेर भन्छौँ। हाम्रो एकदम अनहेल्दी लाइफस्टाइल हुनुको कारणले नै हाम्रो हेल्थ इस्युज आउने रिजन नै हाम्रो अनहेल्दी लाइफस्टाइल। सो हामीले प्रायोरिटाइज गर्नुपर्ने भनेको नै हामीले कसरी चाहिँ कुन एस्पेक्टमा हामीले हेल्थलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने नै हाम्रो मेन मोटो हो। सो अहिले म यो फिल्डमा पनि नयाँ छु, भर्खरै छिरेँ। So I'm still learning. अनि तर मेरो एउटा सिम्पल अवेरनेस र एडभोकेसी भनेको चाहिँ हाम्रो हेल्थलाई प्रायोरिटाइज गरौँ नै भन्छु मैले।
त्यही कुरा गर्नुपर्दा तपाईँ चाहिँ कस्तो के गर्नुहुन्छ अब अलिकति तपाईँको कुरा, तपाईँ त हेल्दी हुनुहुन्छ अभियसली, अब उमेर पनि यङ छ, I'm sure you manage होइन?
हजुर हजुर,
के गर्नुहुन्छ तपाईँ? तपाईँलाई के इन्ट्रेस्ट लाग्छ? खाना कस्तो मिठो लाग्छ? हेल्थको लागि के गर्नुहुन्छ अलिकति भन्नु न, हाम्रो अडियन्सलाई इन्ट्रेस्ट होला सुन्नलाई।
अफकोर्स। अब हेल्थ खाने वाइज चाहिँ मैले अब I don't need any dieting. अब म यस्तै नै हो, मैले केही डाइटिङ केही पनि गरेको छैन। मैले जति टन्नै खान पनि मिल्छ, मैले जे खान पनि मिल्यो, तर त्यही हो कि अलिकति हेल्थ कसियस चाहिँ छु म पनि। अब अलि हेल्दी नै खाऊँ भन्ने हुन्छ। बेसिकली अब कतै गयो भने पनि मलाई त्यो स्यालेड्समा आँखा जान्छ कि, अनि साथीहरूले कस्तो बोरिङ भन्छ कि मलाई, कस्तो के के खान मन लागिरहेको हुन्छ, कस्तो तिमीलाई चाहिँ किन स्यालेड खान मन लाग्यो भन्ने हुन्छ कि। I don't know, मलाई स्यालेड चाहिँ कस्तो मिठो लाग्ने कि। अनि not just that, अब प्रोटिन्स पनि चाहियो, कार्ब्स पनि चाहियो, सबै मेन्टेन ब्यालेन्स हुनु पऱ्यो। एट the same time मलाई जिम जानु पनि मनपर्छ। अहिले चाहिँ म पोखरामै बसिराख्दाखेरि चाहिँ म जिम्सहरू जान्थेँ, तर काठमाडौँ आएपछि चाहिँ मैले जिम्नास्टिक्स पनि गर्न थालेँ। एभ्री स्याटरडे चाहिँ म जिम्नास्टिक्स पनि गर्छु।
Oh, wow.
सो मलाई चाहिँ हेल्थ वाइज अलि बडी चाहिँ फ्लेक्सिबल बनाउनु मनपर्छ। सो एकदम मुभिङ भइराख्नुपर्छ मलाई चाहिँ बडी चाहिँ, वेटले होस् या स्किल्सले होस्, जेले भए पनि मलाई चाहिँ I have to keep going. त्यो एकदमै मोनोटोनस भएर बसिराख्नु चाहिँ मलाई अलि मन लाग्दैन, त्यो ज्यान स्टिफ भए जस्तो हुन्छ। So I have to keep moving.
फेरि पोखरा जस्तो ठाउँबाट आएपछि त पोखरा त लाइफस्टाइलै त्यस्तो छ, पोखरा फ्रेस छ, राम्रो छ वातावरण पनि होइन, लेड ब्याक छ,
हजुर हजुर, अलि लेड ब्याक, अलि चिल छ पोखरा। काठमाडौँ अलि हसल एन्ड ह्यासल नै हुन्छ, हेक्टिक हेक्टिक नै हुन्छ।
हेक्टिक छ। मलाई सोध्न मन लाग्यो, के अरे, हुन त यो अलिकति डिपै लाग्ला होइन, तर हामी जहिले अब प्याजेन्ट्री भनेपछि नि यो सर्टेन स्ट्रक्चर खोज्छौँ कि जहिले पनि अब यसरी बस्ने, यसरी बोल्ने, यसरी क्यारी गर्ने भन्ने हुन्छ नि।
हजुर
त्यो ट्रेनिङले तपाईँलाई रियल लाइफमा चाहिँ कतिको प्रभाव पारेको छ, बुझ्नुभयो नि? जस्तो अहिले पनि यो सिटिङ, यो अहिले वेयरिङ क्राउन, you representing एउटा प्याजेन्ट्री रिप्रेजेन्ट गराउनु भएको छ, त्यसले गर्दा हुन्छ।
हजुर,
त्यो नर्मल साथीभाइसँग कुरा गर्दा, घरमा बस्दा, कलेज जाँदा अथवा काममा जाँदा त्यो ट्रेनिङले कतिको इम्प्याक्ट गर्छ, कहिले पोजिटिभली कहिले नेगेटिभली?
I think negatively भन्दा नि मोर अफ पोजिटिभली चाहिँ गर्छ होला। त्यो एउटा दिमागले नै ब्याक अफ the head नै सेट गराइदिन्छ कि हामीलाई, अब यसरी नै बस्ने गराइदिन्छ।
सेट गर्छ, त्यही त।
तर कहिलेकाहीँ घरमा पनि हुन्छ नि, घरमा पनि नर्मल यतिकै बसिरहेको छ भने, यतिकै बस्यो भने नि मलाई मेरो दिदीहरूले चाहिँ जिस्काउनुहुन्छ, तिमी कुनै सोमा छैनौ, तिमी कुनै क्यामरा अगाडि छैन, you can lay back भन्ने खालको हुन्छ नि। That's when I realize, okay, मेरो ज्यान यसरी नै सेट भइसकेको रहेछ भन्ने फिल चाहिँ हुन्छ। अदरवाइज अब कहिलेकाहीँ आफ्नो मोमेन्ट, आफ्नो टाइममा चाहिँ अब not every time यसरी नै त हुँदैन, आफ्नो पर्सनल टाइममा चाहिँ अब लेड ब्याक पनि हुन्छ हुन चाहिँ। तर नेगेटिभली भन्दा नि I think it's a positive way नै लिउँ।
पोजिटिभ।
अब आफूलाई कसरी प्रेजेन्ट गर्ने भन्दाखेरि एउटा हाम्रो सिटिङ पोस्चर, हाम्रो बोलाइ बसाइले पनि it matters a lot जस्तो लाग्छ मलाई चाहिँ। So it's a good thing.
So अब यहाँ त यङ अपकमिङ एनर्जी है, अब अन्टरप्रेनर बन्दै हुनुहुन्छ, कन्टेन्ट क्रिएटर पनि हुनुहुन्छ होइन।
हजुर,
सो यो सबै ब्यालेन्स गर्नलाई अलिकता होमवर्क पनि जरुरी छ होइन। सो त्यो होमवर्क गर्ने क्रममा हसपस फेरि पनि हुन सक्ने सम्भावनाहरू बढी छन् होइन। र अब हामी प्रोग्रामको एक्चुअलमा अलि अन्ततर्फ आइसकेका छौँ होइन।
के छ, थोरै थोरै।
सो अब आउन खोजेका जुन यङ लेडिजहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ तपाईँले कस्तो खाले प्रिपरेसन सहित आउन भनेर भन्नुहुन्छ, अलिकति भनिदिनु।
अब मैले पहिल्यै भनिसकेँ, हाम्रो कन्ट्रीको एउटा सानो सेटब्याक भनेको चाहिँ हाम्रो रिसोर्सेस कम हुन्छ, अनि हामीलाई फाइनेन्सियली पनि अलिकति गाह्रो हुन्छ, because अब हामीले हाम्रो एक्सपेन्सेसहरू कभर गर्नुपर्ने हुन्छ अलिकति होइन। सो अब गभर्मेन्टले हेरिदिनु भएको भए धेरै राम्रो हुन्थ्यो, तर एट the same time अब we can blame गभर्मेन्टलाई पनि। हाम्रो अहिले इकोनोमिक स्टेटले नै अब त्यसरी नै हामीलाई बिल्डअप गर्न सिकाइरहेको छ हाम्रो कन्ट्रिजलाई। अब बिस्तारै हामी आउँदैछौँ। अब after Gen Z protest, after Gen Z revolution अब हामीले केही न केही देखेको छौँ चेन्जेसहरू। सो मैले आउने जो पनि हुनुहुन्छ, इन्ट्रेस्टेड हुनुहुन्छ, म पहिला के भन्छु भन्दाखेरि रिसर्च अनि see if it fits for you or not. First कुरा चाहिँ त्यही नै हो। अब आफूले आफूलाई त्यो पोजिसनमा फिट देख्नु हुँदैन भने चाहिँ अब take your time or maybe another platform or maybe it's not for you. अब हार्स ट्रुथ त्यही नै हो होइन। आफूले आफूलाई त्यो पोजिसनमा मैले गर्न सक्छु, देख्छु, I'm confident enough भनेर आफ्नो एउटा सेल्फ ड्राइभ हुन्छ नि, त्यसले पनि पुस गर्छ भने चाहिँ you should definitely go for it. अब म पनि एक वर्ष अगाडि त म पनि फ्याब सोमा आएर यसरी बोल्छु भनेर त मैले सोचेको सोचेको पनि थिएन, तर I'm here today because of my title, because of my कन्फिडेन्स, मैले जसरी आफूलाई क्यारी गरेँ, जसरी आफूलाई प्रेजेन्ट गरेँ, जसरी नेपाल बोकेर गएँ, त्यसरी नै त्यस कारणले नै त म यहाँ छु। सो अब त्यही भन्छु कि first of all research well, अनि आफू सबै कुरामा पोख्त फिल हुन्छ भने चाहिँ I think everyone should definitely come. एकचोटि एक्सपिरियन्स गर्न पाउने भनेको चाहिँ एकदमै ठुलो कुरा जस्तो लाग्छ। सबैलाई चाहिँ यो अपर्च्युनिटी हुँदैन। आफ्नो नाम सँगसँगै नेपालको नाम लिएर बाहिर जाने चाहिँ सबैलाई अपर्च्युनिटी पाउँछ जस्तो मलाई लाग्दैन। अनि यसरी लिन पाउनु पर्दाखेरि चाहिँ एकदमै एउटा गौरवको कुरा पनि हो। अनि I think यसरी नै कसैले सोच्नु भएको छ भने चाहिँ I think you should definitely go for it भन्छु मैले चाहिँ।
यसमा मेरो फलोअप छ है, जाने बेला भइसक्यो हुनाले के हो त बुझ्यो, प्याजेन्ट्री के हो भन्ने कुरा बुझ्यो, के चाहिँ नि होइन त?
हजुर।
मान्छे जसले बाहिरबाट हेर्दा ओहो हाई फाई लाइफस्टाइल एकदम गर्दैछ, के चाहिँ नि होइन भन्दैन, किनभने यदि कसैले इच्छा गरेको छ भने त उसलाई त्यो पनि बुझ्नु जरुरी छ जस्तो लाग्छ मलाई।
ए हजुर। हजुर, अब म त्यही भन्छु कि अब जे हामीले क्यामरामा देखाउँछौँ, जे सोसियल मिडियामा पोस्ट गर्छौँ, त्यो भनेको हाम्रो एउटा पोस्ट गर्नुपर्ने एउटा भाग मात्र भनौँ, तर एउटा अथेन्टिक सेल्फ, एउटा हाम्रो बिहाइन्ड the camera त्यो जुन हुन्छ नि, त्यो अब कति धेरै कुराहरू हुन्छ त्यो जुन उहाँलाई थाहै हुँदैन, हामी कति भागदौड गरेर हुन्छ। तर एट the same time एउटा हाँसेर मात्र सेल्फी राखिदियो भने ए रमाइरहेको रहेछ, कस्तो रमाइलो गरिरहेको रहेछ। इभन मैले यो फिडब्याक चाहिँ कतिबाट इजिप्टमा हुँदाखेरि पनि पाएँ कि मलाई पछि कङ्ग्रेचुलेट गर्नुहुनेले कस्तो भयो त जर्नी भन्दाखेरि चाहिँ मैले हो it was कस्तो च्यालेन्जिङ पनि थियो, it was fun at the same time but it was hustle अनि it was hectic, कति धेरै हामी स्केड्युलमा हिँड्नु पर्थ्यो। अब हामीले हिल्स लगाएर बिहानदेखि बेलुकासम्म, हाम्रो त हिल्स त अब इम्पोर्टेन्ट एस्पेक्ट नै भन्छौँ हामी, अब त्यसरी हिँड्न पर्थ्यो। अनि हामीसँग अब खाने टाइम हुन्थ्यो तर आनन्दले खाने टाइम हुन्थेन, हाम्रो सबै कुरा एकदम टाइममा स्केड्युलमा हिँड्नु पर्थ्यो नि त। तर हामीले पोस्ट गर्दाखेरि चाहिँ अब रमाइलो गरेको, हाँसेको, अब फन इभेन्ट्स, अब के के भइरहेछ, रिहर्सल्स भनेर हाल्थ्यौँ होइन। अनि होइन कस्तो रमाइलो देखिरहेछ त स्टोरीमा भनेर भन्थ्यो कि अब you don't know the back story भन्छु मैले चाहिँ। अब फ्रन्ट स्टोरी त सोसियल मिडियामा हामीले पब्लिस हालिरहेकै हुन्छौँ, तर एट the same time पछाडि चाहिँ हाम्रो स्ट्रगल हुन्छ, सबैको हुन्छ, सबैको नै हुन्छ। सो म के भन्छु भन्दाखेरि it's not easy. अब हामीले मोडलिङ सोजहरूलाई के भन्छौँ भन्दा क्यामरामा उभिने हो, पोज त गर्ने हो, कपडा लाउने हो, मेकअप गर्ने हो, सजिलो त छ भन्छौँ, तर it's not, it's definitely सबै कुराहरू ट्याक्क भएर बसेर आफ्नो एउटा बेस्ट दिनु भनेको नै काम नै हो त्यो पनि। सो म I really appreciate everyone working in this field, every field. अनि अब म यही फिल्डको पनि भएको भएर मैले ब्याक स्टोरी थाहा छ मलाई, च्यालेन्जेस कस्तो हुन्छ, हर्डल्स कस्तो हुन्छ थाहा छ। So I really appreciate everyone यो फिल्डमा चाहिँ।
यति भन्दै अब जाने हो,
अब जाने हो। जसले मेहनत गर्न र जसले एकदम परिश्रम गर्न मन पराउनुहुन्छ उहाँहरू चाहिँ अगाडि आउनुहोस् भनेर भन्न चाहन्छु होइन।
हजुर हजुर,
त्यो if you are ready then you can come होइन।
त्यति भन्दै Be ready उहाँहरू जस्तै। ल congratulations once again, र हामी आशा गर्छौँ तपाईँको आगामी दिनहरू पनि यस्तै नै सफल हुन् र best wishes moving forward.
thank you so much, thank you so much, thank you so much for having me once again.
Thank you so much.
Congratulation and best wishes.
Thank you.
यति भन्दै हामीहरू आजको लागि हामी यहाँबाट बिदा हुन्छौँ। हामी तिनैजना तपाईँहरूलाई have a good day भन्न चाहन्छु, गुड इभिनिङ। त्यो कहाँबाट हेर्नुभएको छ, कहिले हेर्नुभएको छ, त्यही अनुसारले अगाडि बढोस्। Have a good day, good evening, नमस्कार, bye bye.
The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.